यो होलिस्टिक हर्ब्सको टुथपेस्ट तपाईँले प्रयोग गर्दै आउनुभएको छ हैन? कति भयो पूर्णजी यो प्रयोग गर्न थाल्नुभएको?
मैले प्रयोग गर्न थालेको लगभग लगभग 2 वर्ष जति भयो।
2 वर्ष भयो है।
हजुर हजुर।
अब यो मन्जन तपाईँले भनेअनुसार विदेश जाँदै हुनुहुन्छ, अब कतार जाँदै हुनुहुन्छ र त्यसको लागि एकैचोटि 4 दर्जन माग्नुभयो मसँग हैन, 4 दर्जन लानु।
हजुर हजुर हजुर।
किन यो पेस्टमा के छ विशेषता खासियत? तपाईँलाई 4 दर्जन बोकेर विदेश जान खोज्नुको कारण के रहेछ पूर्णजी?
यो पेस्टमा चाहिँ एउटा कुरो मलाई चाहिँ खोजेको कुरो चाहिँ रहेछ, पाएँ मैले। अन्य पेस्टहरू पनि थुप्रै मैले प्रयोग गरेँ। मेरो यो दाँत सम्बन्धी यो दुख्ने, यो के रगत आउने त्यो समस्या चाहिँ हटेन। मलाई कुनै एउटा साथीले, शुभचिन्तकले मलाई भनिदिनु भएको थियो, यो मैले प्रयोग गर्छु, एकचोटि प्रयोग गरेर हेर्नुहोस् भन्नुभयो। अनि त्यसपछि मैले प्रयोग गरेर हेरेपछि मलाई यो नै ठिक लाग्यो है। 2-3 दिन तपाईँको बिराउँदाखेरि पनि अलिकति असर गरे जस्तो, यसले चाहिँ क्विक रिलिज गरे जस्तो लाग्यो मलाई चाहिँ।
के केमा प्रयोग गर्नुभएको छ यो मन्जन, जस्तो दाँतको मुखको बाहेक अरू?
मैले यो मन्जन चाहिँ अन्य कुराहरूमा जस्तै यो रुगाखोकी लाग्दाखेरि पनि यो घोलेर खाएको छु, तातो पानीमा मनतातो पानीमा घोलेर खाएको छु, यो ठिक भएको छ।
हजुर।
अनि त्यसपछि अन्य यो काटेको ठाउँहरूमा पनि सानोतिनो चक्कुहरूले, ब्लेडहरूले यसो काटेको ठाउँहरूमा पनि लगाउँदाखेरि पनि ठिक भएको महसुस भयो मलाई है। अब टाउको दुखेको, हल्का टाउको दुखेको, अनि अब त्यही त नि, अब तपाईँको अब रुगाखोकी लाग्ने, त्यस्तो अलिक घाँटी खसखसाएको, अलिक घाँटी बसेको जस्तो, त्यस्तो बेलामा पनि खाँदाखेरि, अनि अपच भएको अथवा अलि अरुचि भएको, दिशा क्लियर नहुँदाखेरि पनि यो खाएर केही समयपछि आधा घन्टा जति वेट गरेर जाँदाखेरि चाहिँ एकदम क्लियर भयो जस्तो लाग्यो मलाई।
यो तपाईँको घरमा मैले देखेँ कुखुराहरू पनि पाल्नु भएको छ, के छ कुखुराहरू बिरामी हुँदा प्रयोग गर्नु भएको छ कि नै कहिले नि?
कुखुराहरू बिरामी हुँदाखेरि प्रयोग गरेको छैन, अब त्यस्तो ठ्याक्कै बिरामी पनि भइसकेको त छैन।
भएको छैन।
अब भएमा अब हजुरले भन्नुभयो, अब त्यसमा पनि प्रयोग गर्न सकिन्छ।
मैले थाहा पाए अनुसार कुखुराहरू बिरामी पर्दा, झोक्री आउँदा, उ गर्दा कुखुराले पानी खाने ठाउँमा यो मन्जन घोलेर दिँदाखेरि एकदम राम्रो भएको बताउँछ है अहिलेसम्म।
हजुर हजुर। ए हजुर हजुर, ठिकै छ। अब म त्यतातिर नि प्रयोग गरौँला।
ल, एकदमै एकदमै। के छ अरू तपाईँ वरिपरि अरू साथीभाइहरूलाई पनि भनिराख्नु भएको छ, दिइराख्नु भएको छ के अरे यो मन्जन?
हजुर हजुर। अन्य साथीभाइहरूलाई पनि मैले अब लागे पुगेसम्म त कुरा त गरेकै छु। अब सबैलाई एकदम प्रेसर गरेर दिने कुरा त भएन।
हजुर।
अब मसँग छ है यसको अलिकति औषधि, अब मैले जाने बुझेको, मैले प्रयोग गर्दाखेरि राम्रो फिडब्याक पाएको छु। त्यस कारणले नि तपाईँहरूले पनि यो युज गर्नुहोस्। धेरै महँगो पनि होइन, आखिर 150-200 रुपियाँ अन्य साधारण मन्जनहरूलाई पनि लिन्छ। अब तपाईँको अब दाँत दुखेर डक्टर कहाँ गयो भने 12-15 हजार तिर्नुपर्छ। जब 200-300 रुपियाँले, 300 350 रुपियाँले तपाईँको अब सर्वगुण सबैलाई तपाईँको के अरे सन्चो गर्ने, ठिक गर्ने एउटा औषधीय गुण भएको मन्जन प्रयोग गर्नुहोला भन्ने म सल्लाह गर्छु उहाँहरूलाई।
ल, धन्यवाद है पूर्णजी, तपाईँको एकदमै यात्रा शुभ रहोस् अनि साथीभाइहरूलाई कतारमा पनि यो मन्जन चिनाउनु होला।
हस् त,
Thank you, धन्यवाद।
हस् त, हस्।